दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कहाँ के भयो, आज दिनभर कहाँ के हुनेवाला छ, सम्पूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मध्य प्रदेश सरकारको खर्च कटौती गर्न आदेश, शुक्ला फाँट राष्ट्रिय निकुञ्ज हराएका 3 किशोरीहरूको उद्धार, उम्मेद्वार पठाउने भन्दै विदेश पठाउने भन्दै 68 लाख ठगी गरेको आरोपमा कन्सल्टेन्सी सञ्चालक पक्राउ, बाबु रामका बुबाप्रति प्रचण्डको श्रद्धाञ्जली, ओलीको डेड स्पायर चुनावी एजेन्डा, सर्वोच्चको व्याख्या, अन्तिम फैसला सिधै निर्विकल्प हुँदैन। जाँचबुझ आयोगको म्याद पुनः 15 दिनको लागि सरकारले थप्ने निर्णय गर्यो। ओली र बालेनको चर्काचर्की के भन्छन् त काङ्ग्रेस र नेकपाका उम्मेद्वारहरू? एमालेका अनुभवी नेता चुनावमा बेरोजगार जस्तै देखिएका छन्। चुनावमणि उप्रेतीलाई फेरि 10 वर्ष जेल हाल्नको लागि माग आइरहेको छ र रूपन्देही 3 मा 36 जना उम्मेद्वार बीच प्रतिस्पर्धा, पुरानालाई नयाँको चुनौती। हरेक वडामा मतदाता शिक्षा स्वयंसेवक खटाइँदै पारिश्रमिक 10,000 संरक्षण र संशोधन गरी संविधानलाई गतिशील बनाउने प्रयास गरेका छौँ। गगन थापा चुनाव प्रचारमा आक्रामक रूपमा उत्रिए रवि र बालेन सक्रियता बढ्दै। कारागारबाट हतियार बरामद, 13 कैदीलाई सार्ने तयारी। राजावादी गतिविधि तीव्र, दुर्गा प्रसाईको पक्राउ र चुनावी बिथोल्ने प्रयासमा अर्थपूर्ण भेट। हल्ला गर्दैमा नयाँ भइदैन, नेकपाले नै देशको बागडोर सम्हाल्नुपर्छ प्रचण्ड। रासपाको बाचापत्र, शिक्षा, ऊर्जा, रोजगार र सुशासनलाई प्राथमिकता दियौँ। 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। ताप्लेजुङमा 4 म्याग्निच्युमको भूकम्प आयो। पाकिस्तानले भारतसँगको विश्वकप खेल खेल्ने। निर्वाचन 2079 वैकल्पिक शक्तिको रूपमा रासपाको उदय। यी यस्ती महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। निर्वाचन आइरहेको छ, देशमा निर्वाचन आइरहँदा यति बेला हुलदङ्गा मचिरहेको छ। कहाँ के गर्ने, कसरी जाने र कसरी के गर्दा ठिक हुन्छ हुन्न भन्ने कुरोमा पनि आपसमै झै झगडा भइरहेको छ। कसैको के कसैको के भइरहेको छ, आखिर वास्तवमा के हो त भन्ने कुरा आज हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। चुनावी प्रचारमा आक्रामक रासपा र रविको क्रिज देखेर यति बेला पुराना दलहरू ठाउँको ठाउँ ढल्ने अवस्थामा आएका छन्। आगामी निर्वाचन नजिकैसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका आक्रामक रूपमा मैदानमा उत्रिएका छन्। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह यति बेला चुनावी मैदानमै खटिएका छन्। सभापति रवि अहिले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका छन्। रविले आज एकै दिन रूपन्देहीका 5 निर्वाचन क्षेत्र मतदाता भेट बिहान 8 बजेदेखि मतदाता भेटघाटको कार्यक्रम थालेका उनी साँझसम्म रूपन्देहीमा रहने कार्यक्रम रहेको छ। मतदाताहरूको भेटमा रविले आगामी निर्वाचनमा देशले जित्ने गरी मत प्रकट गर्न आग्रह गरिरहेका छन्। उनी पटक पटक नेता र पार्टीले जितेको भन्दै आगामी निर्वाचनमा रासपालाई भोट दिएर देशलाई जिताउन आग्रह समेत गरेका छन्। केही समय स्वास्थ्य अवस्था गम्भीर रहेकाले अस्पतालमा थिए। अस्पतालमा बसाएपछि रवि फेरि सक्रिय भएका छन्। आक्रामक रूपमै देशव्यापी चुनावी अभियानमा दौडधुप गरिरहेका छन्। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्। उनले सोमबार नै सबैका लागि 26 स्थान कार्यक्रम गर्ने भएका छन् भने आज मंगलबार यो कार्यक्रम रविले सकेर कपिलवस्तुतर्फ लाग्ने कार्यक्रम रहेको छ। बालेनको दौडधुप उस्तै। उता पार्टी वरिष्ठ नेता बालेन शाह पनि निर्वाचनमा रासपालाई बहुमत दिलाउन र आफ्नो पनि जित सुनिश्चित गर्न उत्तिकै मेहनत गरिरहेका छन्। माघ 6 गते झापा पुगेर उम्मेदवारी दर्ता गरेका उनी त्यसपछि पूर्वी पहाडीदेखि पश्चिम क्षेत्रका जिल्लाहरूमा समेत पुगेका थिए। यसपालि फेरि झापा पुगेर मोरङ, सुनसरी, रामेछाप हुँदै दोलखा पुगेर उनी फेरि काभ्रे हुँदै काठमाडौँ आएका बालेन आए लगतै फेरि झापा नै पुग्नेछन्।
पछिल्लो समय आफ्नै निर्वाचन क्षेत्रमा खटिएका बालेन अहिले पनि घर दैलो अभियानमै छन्। उनी झापा 5 का मतदाताहरूसँग प्रत्यक्ष संवाद, भेटघाट र परामर्शमै निरन्तर खटिरहेका छन्। ओली र बालेनको आफ्नै आफ्नै पारा। भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका बालेन शाह र केपी शर्मा ओली झापा 5 का उम्मेद्वारहरूसँग बन्दा यो क्षेत्र चुनावको इपिसेन्टर नै बनेको छ। त्यही माथि अहिले ओली र बालेन दुवैजना आफ्नो क्षेत्रमा मतदाताहरूसँगै भेटघाट गरिरहेका छन्। झापा 5 मा चर्चाको केन्द्रमै रहेको छ। त्यस्तैमा उनीहरूले चुनावमा गरिरहेका गतिविधि र अपनाइरहेको तरिकालाई लिएर विभिन्न कोणबाट चर्चा भइरहेको छ। झापा 5 को पछिल्लो दृष्टान्त एमाले अध्यक्ष केपी शर्मा ओली गाउँ गाउँमा विभिन्न आश्वासन सहित आफूलाई मत दिन आग्रह गरिरहेका छन्। उनी वृद्ध, युवा तथा स्कुले बालबालिकाहरूसँग समेत झुम्मिरहेको देखिन्छ। उसो त उनले चुनावी रणनीति विगतको भन्दा फरक रहेको टिप्पणी गरिरहेका छन्। अर्कोतर्फ बालेन शाहले पनि आफूलाई जिताउन भन्दै ग्रामीण बस्तीमा पुगेर वृद्ध, युवा तथा बालबालिकाहरूसँगै रमिरहेका छन्। अर्कोतर्फ रोचक विषय के पनि बनेको छ भने बालेन शाह आइतबार चुनावी दौरानका क्रममा ओलीको प्रचारका लागि खोलिएको सम्पर्क कार्यालयमा समेत प्रवेश गरे। सो क्रममा एमालेका झण्डा र ब्यानर मुनि बसेका कार्यकर्ताहरू समेत बालेनको हात मिलाउन भ्याएका थिए। एमाले कार्यकर्ताहरूले पनि बालेनसँगको प्रवेशले खुसी लागेको प्रतिक्रिया दिएका छन्। ओली र बालेनको गरिएको चुनावी प्रचारको यी केही दृश्यहरू अहिले सर्वत्र चर्चामा रहेका छन्। बालेनको यो चुनावी सौन्दर्यता र सरलता लिएर धेरै प्रशंसा समेत भइरहेको छ। तर आगामी निर्वाचनमा मतदाताले प्रमुख प्रतिस्पर्धी मानिएका ओली बालेन वा अरू कसलाई जिताउलान् भन्ने प्रतिपक्षको विषय बन्न पुगेको छ। सबै समाचारहरू महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। अहिले निकै बवण्डर मचिएको छ। दुर्गा प्रसाईले पनि आफ्नै होहल्ला गरिरहेका छन्। दुर्गा प्रसाईलाई खासमा के भएको थियो त आउनुहोस्, यसबारेमा पनि केही हामीले तपाईँहरूलाई जानकारी दिने प्रयास गर्दैछौँ। चुनावमा एक्लो टाउको दुखाइ बन्दैछन् दुर्गा प्रसाई। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई अहिले 21 फागुनको चुनावका लागि एक्ला सङ्गठित चुनौती बनेका छन्। माघ महिनामा मात्र उनी दुई पटक गिरफ्तार भए। 23 माघमा पक्राउ परेका प्रसाईलाई प्रहरीले आइतबार साँझ हाजिरी जमानामा रिहा गरेको छ। जेनजी आन्दोलन लगत्तै अन्तरिम सरकार गठनको कसरत चल्दै गर्दा मुख्य राजनीतिक दलका शीर्ष नेताहरू कोही सैनिक ब्यारेकमा थिए त कोही अर्ध भूमिगत जस्तै थिए। त्यति संवेदनशील अवस्थामा नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिंदेलले प्रसाईलाई मुख्यालयमै बोलाएर परामर्श समेत लिए। जेनजी अगुवा भने प्रसाई र रासपालाई आन्दोलनको सरकारवालाहरू मान्न तयार भएन। जङ्गी अड्डाबाट निस्किएर आफूलाई प्रधानमन्त्रीको अफर आएको बताएका उनी प्रसाई अहिले सरकारको ठूलो टाउको दुखाइ बनेका छन्। प्रसाई सार्वजनिक रूपमा 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि हालतमा नहुने बताइरहेका छन्। चुनाव अघि हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने उनको माग छ। सरकारले पटक पटक उनीहरूसँग औपचारिक र अनौपचारिक वार्ता समेत गरेको छ। लघुवित्त साना साना ऋण सहकारी सम्बन्धी उनका मागहरूप्रति सकारात्मक भए पनि उनका राजनैतिक माग पूरा गर्न सरकारको स्थिर सरकार छैन। प्रसाई भने आफ्नो राजनैतिक गतिविधि बढाइरहेका छन्। गत साता उनको अभियानले चितवनमा गरेको कार्यक्रममा स्थानीय प्रशासनले तोकेको क्षेत्रभन्दा अन्यत्र क्षेत्रमा गरेपछि केही समय तनावको स्थिति समेत सिर्जना भएको थियो। यसअघि प्रसाई निर्वाचन आयोग सम्बन्धी विवादास्पद अभिव्यक्तिका कारण पक्राउ परेका थिए। नेपाली काङ्ग्रेसको वैधानिकताको विवादमा निर्वाचन आयोगले घुस खाएर गगन थापा पक्षलाई आधिकारिकता दिएको उनको आरोप थियो। आयोगले सो आरोपको खण्डन गर्दै सरकारसँग सहयोग मागेपछि 5 माघमा उनी पोखराबाट पक्राउ परेका थिए। दक्षिणकाली नगरपालिका चाखलाखेल हुँदै शुक्रबार मध्याह्न वीरगञ्जमा जान लागेका प्रसाई बाटोबाट पक्राउ परेका थिए। उनलाई निजी कारबाट ओह्रालेर पक्राउ गरिएको थियो। वीरगञ्जमा हिन्दू राष्ट्र घोषणाका लागि कार्यक्रम गर्न लागेको पनि प्रहरीले प्रसाईलाई रोक्न रणनीति खेलेको थियो।
जसरी पनि आफ्नो चाकेदाउ थापेर सबैले आफ्नै आफ्नै काम गर्न पर्ने अवस्था देखिएको छ। यहाँ कसको कसले के भन्दा पनि कसको कसले के कति भन्ने विषयको मुख्य चासोको साथ हेरिएको छ। निर्वाचन 2079 वैकल्पिक शक्तिको रूपमा रासपाको उदय। नेपालका पुराना दलहरूप्रतिको बढ्दो असन्तुष्टि टेकेर विवेकशील साझा पार्टीले प्रतिनिधि सभा निर्वाचन 2074मा वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउने प्रयास गर्यो। सुशासन, जवाबदेहिता र संस्थागत सुधारको नारा दिएर प्रतिनिधि सभा निर्वाचनमा भाग लिने पनि विवेकशील साझा पार्टीले उल्लेखनीय सिट भने जित्न सकेन। स्थानीय तह निर्वाचनसम्म आइपुग्दा काठमाडौँ महानगरको मेयर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको विजय वैकल्पिक शक्तिको प्रेरणा थियो। बालेन शाहको कल्पनीय विजेताबाट प्रेरित टेलिभिजन प्रस्तोता रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नामक दल गठन गरे, आफूलाई वैकल्पिक शक्तिका रूपमा अघि सारे। नेपाली जनताले महसुस गर्ने गरी जीवनस्तर सुधारमा ल्याउने प्रतिबद्धतासहित रासपा र प्रतिनिधि सभा निर्वाचन 2079को अघि असार 7मा घोषणा भयो। 10 दिनपछि अर्थात् 2079 असार 17मा रासपा निर्वाचन आयोगमा दर्ता भएको थियो। सुशासन, भ्रष्टाचारको विरोधी र संस्थागत सुधारलाई मुख्य मुद्दा बनाएर रासपा आफूलाई वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गरेर 2079को निर्वाचनमा होमिएको थियो। प्रतिनिधि सभा निर्वाचनमा 2079बाट रासपा चौथो ठूलो पार्टी बन्न सफल भयो। निर्वाचनमा रासपालाई युवा तथा सहरी मतदाताहरूको ठूलो समर्थन मिल्यो। प्रतिनिधि सभा प्रत्यक्षमा 7 र